मङ्गोलवादको कुरा नबुझ्नेहरू भोलि पश्चात मर्ने बेलामा गाली खान्छ यिनीहरूले।
अँ उम्, उम्,
एउटा कुरा, अर्को कुरा त घृणा गर्छ।
उम्, उम्,
बाहुन भन्ने शब्द, हिन्दू भन्ने शब्द आउने भविष्यमा यति घृणित हुन्छ, सबले थुक्छ।
उम्, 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 उम्,
डाक्टर गोपाल गुरुङले पहिले लेख्नुभएको छ, फेरि दोहोऱ्याइदिएछौँ हामी।
उम्,
डाक्टर गोपाल गुरुङको हामी अभियन्ताहरू भएको नाताले हिन्दू र बाहुन भन्ने चिजलाई, यो नामलाई नै भारत र नेपालमा कि संसारभरि नै पुरा घृणा गर्छ।
उम्, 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 अँ,
आउने भविष्य जति भविष्य आउँछ त्यति घृणा गर्छ, थुक्छ, तिरस्कार गर्छ कि बहिष्कार।
अँ, अँ,
यति नराम्रो रहेछ यिनीहरू यार, त्यसको नामै नलि भन्छ।
अँ, अँ,
यिनीहरूको इतिहास बुझेपछि होइन त्यो दिन आउँदैछ नजिक नजिक नजिक।
अँ, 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 हो, हो, हो।
त्यो दुष्ट बाहुनहरू त सबको सब फाँसी दिनुपर्ने खालको छ नि त,
उम्,
तिनीहरूको सन्तानलाई सबै कारवाही गर्नुपर्ने छ नि त।
त्यो भ्रष्टाचारीहरूलाई
तर मङ्गोल राष्ट्र बनाउँदा कसरी बुझ्नु पर्यो हामीले पोलिटिसियन भएपछि भने त त्यो बाहुनको सन्तानहरूलाई पनि यहाँ चाहिँ हामीले पुरा प्रतिनिधित्व गरेर सम्पूर्ण ब्युरोक्रेसीमा यिनीहरूलाई राख्नुपर्छ।
उम्, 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 सम्हालेर लानुपर्छ।
यिनीहरूलाई सम्हालेर यिनीहरूको जनसङ्ख्या कति छ, जनसङ्ख्याको आधारमा यिनीहरूलाई प्रतिनिधित्व आरक्षण दिने, कोटा होइन।
उम्, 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 उम्,
अब
उम्।
ओली देउबा र प्रचण्डले कहिले यस्तो सोचेको थियो परिवर्तन हुन्छ भनेर?
सर्वे सर्वमय हो भन्थे नि।
सपनामा नि सोचेको थिएन।
अँ,
ओली त झन् यस्तो खालको त्यो मान्दै नमान्ने मान्छे हो, मान्दैन, यस्तो ढिट छ क्या।
हो, अहिलेसम्म मानेको छैन, अहिलेसम्म टुक्राइरहेको छ ओली त।
अब जब चाहिँ देउबाले पुरै धुलाई खाएर खाएर आयो नि, त्यहाँदेखि डरले हतार त्यहाँदेखि मात्रै उसले राजीनामा लेख्यो होइन।
सिग्नेचर धस्यो। अँ, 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 अँ,
यस्ताहरू थियो नि। हौ उल्टा हुन्छ के उल्टा।
अँ, अँ, अँ।
अब कुनै आए पनि सोसियल मिडिया बन्द गर्छ भनेर भन्नु सक्छ?
सक्दैन, त्यसको हिम्मतै पुग्दैन।
सक्दैन नि, सक्दैन नि।
त्यसको हिम्मतै पुग्दैन।
हो उल्टा यिनीहरू नि अब यिनीहरू जत्तिकै गरे पनि यिनीहरू पार लाग्नेवाला छैन।
अँ, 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 उम्, उम्,
अब त्यसरी अब पुरा अब त जेनजी भन्ने चाहिँ युवा पिँढी उठेको अब त मान्ने
उम्, उम्। अब तपाईँले अलिकति कुरा क्लियर गरौँ न, अनि कुरा गरिसकेपछि भारतमा आरएसएसको हेडक्वार्टरै खतरामा छ भनिसकेपछि नेपालमा चाहिँ यिनीहरूको अब बाहुन एसोसिएसनको कुरा गऱ्यौँ, यिनीहरूको कार्यक्रम पनि भएको देखिँदैन, मिटिङहरू पनि त्यति हामीलाई थाहा हुँदैन नि, यो कहाँ आउँछ के छ, सुषमाले बसेको छ कि कस्तो के छ यसको?
त्यो थाहा दियो भने त थाहा, त्यो त थाहा दिनु कहाँ भयो त।
अँ,
आरएसएसले पुरा सेना बनाएको छ नेपालमा, हिन्दू सम्राट सेनाहरू पनि यिनीहरूको अन्डरमा भने यिनीहरू पुरा ट्रेनिङ गर्छ, एक्सर्साइज गर्छ, मान्छेहरू छ, लगानी गरेको छ होइन।
अँ, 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 उम्, उम्, अँ, हो, हो,
लगानी त हो। अब आज हामीले पनि लगानी गरौँ त लु, हामी मङ्गोलवाद बनाउनेहरूले नै त्यस्तो फन्ड भएर हामीले लगानी गऱ्यौँ भने के हुन्छ यहाँ?
अँ, उम्, अँ,
हाम्रो त यहाँ त लाखौँ लाख सेना बन्छ नि त होइन।
अँ, अँ,
किन सबैभन्दा धेरै दुःख पाउने पीडितहरू त हामी छौँ होइन।
उम्, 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 अँ, अँ,
हाम्रो त अब लाखौँ मान्छेहरू छ, तर हामीले त्यसो गरेको छैन।
अँ,
हामी खालि शान्तिपूर्ण तरिकाले, वैचारिक तरिकाले, लोकतान्त्रिक तरिकाले हामीले प्रचार प्रसार मात्रै गरेको छौँ होइन।
उम्, उम्, उम्। बुद्धको सिद्धान्तमा।
एउटा एकदम तरिकाले बुद्ध बनाऊ युद्ध होइन भन्ने तरिकाले।
उम्, उम्, उम्,
तर भोलि त नि बुद्ध त युद्धमा पनि जानुपर्ने अवस्था हुन्छ यिनीहरूको कारणले।
अँ, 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 उम्, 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 उम्,
कसको कारण? यिनीहरूको कारणले। अनि हाम्रो भूमिमा, हाम्रो मातृभूमिमा उसको उपनिवेश चलिरहेछ,
उम्, उम्, अँ,
फेरि हामी चुप लाएर बसिरहेछौँ।
अँ,
फेरि ठुलो कुरा गरिरहेछ, हेर्नु त, उसले पो ठुलो कुरा गर्छ।
अँ, उम्,
एमएनओले देश टुक्राउनु लागेको छ पूर्वतिर भनेर दुर्गे प्रसाद जस्ता बदमासहरू बोलिरहेछ।
अँ, अँ,
लाज छैन। अर्काको मातृभूमिमा उसको उपनिवेश चलाएर सब म कब्जा गरेर फेरि पनि तिमीहरूलाई चाहिँ चिहानगारी बनाउँछु भन्दैछ।
अँ, अँ, अँ,
यस्तो चाहिँ हाम्रो कुम्भकर्ण बनाएको मूलवासी मङ्गोलहरूले कुरा बुझेको छैन।
उम्, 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 उम्,
2 नम्बर प्रदेश मात्रै नभएर मधेसमा बसेको जति हाम्रो मूलवासी मङ्गोलहरू छ नि होइन, आदिवासी जनजाति दलित मधेसै बनाएको, यिनीहरूलाई सबैभन्दा यो बाहुन राष्ट्र हिन्दू राष्ट्रको नाममा चाहिँ यति साह्रो दास बनाएर अगाडि बढाएको छ।
उम्, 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 उम्,
हामी त हिन्दू पो भनेर जात भने हिन्दू, टुपी भन्ने मिन्दु भएको यिनीहरूलाई थाहै छैन।
उम्, उम्,
सब हिन्दू राष्ट्र नै बाहुन राष्ट्र हो हाम्रो।
उम्,
यसले चाहिँ अब बर्बादी बनाएको छ, यिनीहरूले कुरै बुझेको छैन।
उम्। अनि यादवहरू त सबैभन्दा धेरै कट्टर हिन्दू रहेछ नि त होइन, के छ?
यिनीहरू त बाहुन जतिकै भएको छ।
अँ, अँ,
मधेसको बाहुनै यादव भन्छ, मधेसको बाहुन यादव।
हो।
यादव त अब कुरै बुझेको छैन, अब पुरो बुझ्छ।
यादव वास्तवमै हिन्दू थियो इतिहासमा, के लाग्छ तपाईँलाई?
यादव र खाटी मूलवासी मङ्गोलहरू यादव।
यादव। अँ,
इतिहास पल्टाएर हेऱ्यो भने जिसस क्राइस्टको मृत्यु हुनुभन्दा अगाडि 3061 वर्ष अगाडि हेऱ्यो भने के देखिन्छ?
अँ, उम्, उम्,
भन्दाखेरि चाहिँ यलमरहाङले भुवन सिंहलाई हराएको छ। यलाखम याम्बु यसले अहिले बाहुनले बनाएको काष्ठमाण्डु काठमाडौँ भएको। काठमाडौँ राजधानीमा को कसको सुरुमा चाहिँ त्यहाँ लडाइँ भयो भन्दा यलमरहाङ र भुवन सिंहको बिचमा। अनि त्यो भुवन सिंह हराउनेको को थियो भन्दा यो यादवहरू थियो। यिनीहरूलाई अहिर भनेको छ, अहिर वंशी। अहिर वंशी हो, ककसियस आर्यनहरू त होइन, आर्यन पनि होइन, तिनीहरू ककसियन भनौँ, युरोपदेखि आएको मान्छे त होइन यादव त। यादव मङ्गोल हो, खाँटी मङ्गोल हो। र यिनीहरू पनि नजिकमा थारूको नजिकको भने हाम्रै मङ्गोलकै शाखा हो होइन यिनीहरू। तर लामो परिस्थितिमा यिनीहरूलाई तराईको मान्छेहरूलाई चाहिँ बाहुनहरूले चाहिँ कसरी लग्यो भन्दाखेरि चाहिँ हिन्दूको कुरा, हिन्दू विषलाई चाहिँ उनीहरूको मनस्थितिमा लगायो, मानसिक गुलाम बनायो, मानसिक दास बनायो।
झोसिदियो।
अनि हिन्दू हुने यादव, हिन्दू यादवको शूद्र, शूद्र हो, अनटचेबल हो, छुनी नहुने दलित हो यादव। यादवले कहिले फर्केर यो कुरा बुझेको छ, पढेको छ? छैन। किन यसले गर्दाखेरि त्यो 2 नम्बर प्रान्तमा तपाईँको टोइलेटै नबनाउने स्थितिहरू यति पछाडि राखिदियो क्या, फोहोर मैला ज्यादा गर्ने यसरी। अब त्यो किन यो हिन्दू मन्दिर बनाएको वरि ज्यादा मैला कचडा गर्छ क्या यिनीहरू, सफाइ गर्दैन नि, यस्ता यस्ता पर्दै पछाडि किन अगाडि जानु नदिने क्या, अगाडि कुरा बुझ्छ नि त। यादवले कुरा बुझ्यो भने ठुलो परिवर्तनलाई तयारी हुन्छ।
हो
म यादवहरूलाई के भन्नु चाहन्छु भने यादव कुरा बुझ, तिमी यादव हिन्दू पनि होइनौ, तिमी यादव कहिल्यै पण्डित पनि हुनु पाउँदैनौ, तिमीलाई शूद्र बनाएको छ हिन्दूले, बाहुनले होइन, तिमीलाई मधेसै बनाएको छ, तिमी खाँटी मूलवासी इन्डिजिनियस हो नेपालको, तर इन्डिजिनियस हुनै दिएको छैन बाहुनले। किन दिएन त? हिन्दू कसरी सुरु भयो, कसले नाम दियो, हिन्दू गाली हो भन्ने कुरो थाहा छ कि छैन तिमीलाई? होइन, यो चिजहरू के अरे यादवले बुझ्नु पर्यो।
यादवले खुद जनै पनि लगाउँछ के बाहुनले जस्तै, पण्डितले जस्तै
नेवारलाई पनि जनै लाउनु लागेको छ,
छ, त्यो त छ।
अनि त्यो त दलितलाई पनि लाउनु लाग्छ।
दलितले पनि लगाएको छ अहिले त,
किन लगाएको भन्दा त राईले भने काले राई जस्तो फटाएर दुष्टहरू, किन भन्दा त्यो लगाइदियो, जनै लाउँदा के बिग्रिन्छ र?
राईले पनि लाग्यो, काले राईले पनि लाग्यो।
बाहुनको बडीगार्ड बढ्छ नि त। बाहुनको के हुन्छ, दासहरू नोकर चाकर बढ्छ जनै लाएर। अनि त्यो बाहुनको चाहिँ नोकर चाकर दास बडीगार्ड बनाउनुको लागि यादवलाई जनै लाएर मख मख।
ए पछिबाट यादवले पनि जनै लगा भिरेको हो त, पहिलादेखि होइन, पण्डितहरूले जस्तो होइन।
अनि कहाँ लाउँथ्यो त पहिले त? अनि त्यो जनै नै थाहा थिएन यादवलाई त। अनि यादव चाहिँ अब त्यो अलिक जनसङ्ख्या ज्यादा रहेछ तराईमा, अनि उसको वर्चस्व चलाउने के अब हिन्दूको अब यताउता नि गर्नु पाउने, अनि बाहुन जस्तो भएर अलि के अरे सामन्ती भएर यस्तो खालको भएको मात्रै हो। तर वास्तवमा हिन्दू राज्य बाहुन राष्ट्र चल्यो भने चाहिँ यादव चाहिँ शूद्र, मनुस्मृति शूद्र, त्यो खुट्टाबाट जन्मेको।
शूद्रै हो, शूद्र नि हो।
अनि खुट्टाबाट जन्मेको भनी माग्नु किन खुसी भएको यादवहरू? यो यादवलाई प्रश्न। तिमी कुकुर गधा जस्तै हो, बाहुनले तिमीले छोएको खाँदैन, कुकुर गधा भन्दा नि सानो। बाहुनको घरमा कुकुर गधा पसे नि केही फरक परेन, यादव पस्नु भएन। त्यो तराईको दलितहरू के अरे जनजाति मधेसीहरू शूद्रले छुनु भएन, त्यो पस्नु पाएन।
ए यादवले छोएको पनि बाहुनले खाँदैन?
कहाँ छ ऊ त शूद्र हो नि त। त्यही भएर इन्डियाको यादवहरूले बृहत कुरा बुझ्यो। अहिले यादवहरू उठ्यो नि त, हामी शूद्र बनाएको रहेछ, यो हिन्दू होइन, हिन्दू पुरा हजारौँ लाखौँ लाख करोडौँ मान्छेले यादवहरू चाहिँ के अरे हिन्दू छोडेर बुद्ध हुँदैछ। किन भन्दा चेतना आयो, बुद्धि ज्ञान हाम्रोमा आउनु बाँकी छ। यो यादवहरूमा आओस्, कुरा बुझ यादवहरू भन्नु चाहन्छु मैले, उनीहरू बुझ्नु पऱ्यो।
तर नेपालको यादवले त्यति सजिलो कुरा बुझ्ला जस्तो छैन।
बुझ्छ कि अब यहाँ एउटा कुरा लागु हुन्छ, यो तराईमा हुने त्यो के अरे दलित र मधेसीहरू ज्यादा होइन कि हाम्रो थारू छ नि मूलवासी मङ्गोलहरू, थारू पनि हिन्दू हौँ भन्ने खुसी परिरहेछ नि। यिनीहरूले या त बाहुन दुष्टको शत्रुको लात खाएर या त हाम्रो बात मानेर आउनुपर्छ कुरा बुझेर।
बुझ्छ, बुझ्नै पर्छ।
सही ट्र्याकमा एक दिन आउँछ।
हामीले यो सेतो छ यो कालो छ भनेर हामीले भनिदिएको छौँ नि, अब त्यो आँखा देखेपछि त छुट्याउँछ नि त, यो हो रहेछ भनेर। यो दिन आउँछ कि छिट्टै, धेर चल्दैन। अब कति चाहिँ मान्छेले अल्मलेर राख्छ र, धेर त राख्नु सक्दैन नि, एक दिन त कुरा बुझ्छ। अनि त फेरि त्यो अल्मल्याउने फटा दुष्टहरूलाई चाहिँ राम्रो हुँदैन, त्यहाँदेखि
डोकोमा छोपेर धेरै दिन राख्नु सक्दैन मान्छेलाई, होइन त?
कुरा बुझ्छ यादवले, त्यहाँको दलित जनजाति बनाएको मान्छेले, मधेसी बनाएकोले बुझ्छ।
कुरा बुझ्छ।
यिनीहरू कहिले हिन्दू होइन, यिनीहरू बुद्धिस्ट हो सुरु।
यो एउटा कुरा छ कि के छ भन्दाखेरि नि, जुन यतिखेर चाहिँ संविधान, अलिकति संविधानको पनि कुरा गरौँ। संविधान चाहिँ यतिखेर जेनजीले परिवर्तन गर्ने भन्यो सुरुमा, फेरि नगर्नेमा पुग्यो के। अनि यो संविधान चाहिँ अब एमएनडिजिजीले पनि प्रत्येक साल जलाउँछ होइन। संविधान वास्तवमै कहाँ कहाँ विभेद छ, के छ, यो थोरै बताउन हाम्रो दर्शकहरूलाई।
यो अब विषयवस्तु त अलग हो होइन। संविधानमा त धेरै फल्ट छ, धेरै समस्या छ, समस्या समस्या। संविधान कुरा गर्दाखेरि धर्मनिरपेक्षताको जस्तो कुरा गरिदिएको छ,
लोकतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता समाजवादको कुरा छ,
सुनाउने बेलामा यो समानताको कुरा गर्यो। जब चाहिँ कार्यान्वयन गरेर लेखेर ल्याउने बेलामा चाहिँ ओरिजिनली बनाउँदा चाहिँ यो हिन्दूवादी बाहुनवादी संविधान हो,
कचडाको डब्बा जस्तै हो गुदी हेर्दा।
स्पष्ट रूपमा संविधानको धारामा धर्मनिरपेक्षता लेखेको छैन नि। संविधानको धारा नम्बर 4 मा नेपाल राष्ट्र छ। नेपाल राष्ट्रमा मात्रै यहाँ चाहिँ धर्मनिरपेक्षता भन्नाले सनातनको कुरा जोडेर हिन्दू राष्ट्र बनाएको छ, बुझ्नु भएन? सनातनको कुरा जोडेर, सनातन त हाम्रो हो, हिन्दूको भन्ने चाहिँ बाहुनले होइन। ठुलो समस्या छ यो मान्छे हुनु दिँदैन त्यहाँ। हामी चाहिँ मूल मान्छे हो यो देशको, मूल असली मूल नेपालको नीति निर्माता ठुलो मान्छे भगवान् हामी बाहुन हो, खस र आर्यन हुँ भनेछ उसले। अरू चाहिँ तिमी जनजाति, दलित, मधेसी, सीमान्तकृत, मुसलमान के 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 बनाएर
संविधानले टुक्रा टुक्रा बनाइदियो।
को इन्डिजिनियस हो को होइन त भन्ने कुरै स्पष्ट बनाएको छैन नि। धेरै फल्ट छ यहाँ। त्यसले गर्दा अब संविधानले चाहिँ के गर्छ, यो चाहिँ संसदीय प्रणाली बनाउने संविधान। संसदीय प्रणालीमा यो संविधान अनुसार जाँदा संसदीय प्रणालीमै चुनाव गर्नुपर्छ, प्रत्यक्ष राष्ट्रपति प्रधानमन्त्री हुँदैन, त्यो कुरा छँदै छैन त्यहाँ। संविधान चेन्ज नगरी प्रत्यक्ष राष्ट्रपति प्रधानमन्त्री हुँदैन। संविधान चल्ने दुईटा कुरामा चल्छ है। तर हेर्नु, कुनै पनि देशलाई निर्णायक बनाउनु दुईटा चिजले, एउटा कानुनले, एउटा राजनीतिले। राजनीति निर्णय पनि हुन्छ। राजनीति निर्णय कसले गर्ने? यहाँ सबै हिन्दूवादी बाहुनवादी छ। जेनजीमा कति मान्छेहरू साँच्चै परिवर्तन गर्नुपर्छ भनेर थियो होला, जेनेरेसन जेटहरू, तर यिनीहरू ल्याक, अघि मैले भने ल्याक अफ लिडरसिप, यिनीहरूको नेतै छैन, अगुवा छैन, ए भुर निस्केको छ, अनि को नेता कसले निर्णय गर्ने थाहा छैन। साँच्चै नै त्यो यो देशको भ्रष्टाचारी र लुटेरा दुष्टहरूलाई नै कारबाही गर्नुपर्छ, यिनीहरू हाम्रो निशानीमा हो भन्नेहरूको नै लिडरसिप भएको भए त्यो संसद भवन जलाउँथेन क्या। कहाँ जान्थ्यो जेनजी क्रान्तिभन्दा बालुवाटार जान्थ्यो, सब नेताहरू त्यहाँ भेट्थ्यो नि, मन्त्री, त्यसलाई निशानी बनाउँथ्यो, कोही उम्किन्थेन। तर कहाँ गयो? कोही सर्वोच्च अदालत जलाउने, कोही जेनजीको ग्रुपमा पसेर चाहिँ पुरा जाल हान्नु, जाल हान्नुलाई कोही चाहिँ जेल फोरेर आफ्नो नेता निकाल्ने हो, स्पष्ट छ नि। अनि संसद भवन त जलाउनु खाँचो थिएन नि त, होइन? संसद भवन किन जलाउनु? त्यो विदेशीले बनाइदिएको त्यो पनि, अरूले डोनेसन गरेर, होइन? सर्वोच्च अदालत पनि जलाउन खाँचो थिएन। को थियो भन्दा लुटेराहरूलाई चाहिँ हो नि त, व्यक्तिगत निशान, व्यक्तिको घर जलाऊ, व्यक्तिलाई कारबाही गरेर मारो, क्रान्तिमा मर्छ मान्छे, होइन?
तर यो संविधान परिवर्तन गर्न चाहेन नि त फेरि।
यो त यिनीहरूको कुरै थिएन। अनि भ्रष्टाचारलाई कारबाही कारबाही, त्यो त संविधान लेखेको भए पो कारबाही हुने छैन।
ए
अनि संविधानले त अनि सुरक्षित, संविधानले के भन्छ, कसैलाई पनि यहाँ मृत्युदण्ड दिने छैन, होइन?
छैन,
लेख्नुपर्छ नि त यहाँ त, भ्रष्टाचारीहरूलाई अनियमित गर्नलाई निर्ममता साथ यातना दिनेछ, लेख्नु पर्यो नि। यो कुराहरू छैन। संविधान फल्ट छ, संविधान पुनर्लेखन नगरी हुँदै हुँदैन, संशोधनले संविधान हुँदैन है, संशोधनले हुँदैन। संविधानको नामै गलत छ, हामीले पटक पटक भनेछौँ नि, संविधानको पहिले सुरुमा नामै गलत छ,
संविधानको नामै गलत,
नामै गलत छ। त्यहाँदेखि अरू त कति हो कति हो, हामीले पटक पटक धेरै भनेको छौँ यो संविधानको बारेमा, होइन? धेरै भनेको छौँ यहाँ। यो संविधानले यही संविधान राखेर चाहिँ परिवर्तन केही नै हुँदैन।
देशको विकास हुन सक्दैन, प्रत्यक्ष राष्ट्रपति प्रणाली आउँदैन,
या त साँच्चै संयुक्त जेनजी पावरले या त राजनीति हस्तक्षेप गर्नुपर्छ, अनि मात्रै हुन्छ। राजनीति हस्तक्षेप बन्छ, कानुन हेर्दैन क्या, कानुन संविधान हेर्दैन, ए त्यसलाई घानिदेऊ, त्यो को को छ त्यसलाई चाहिँ भ्रष्टाचारले जेल लगाइहाल्नुपर्छ, कोही धारा सारा चाहिँदैन।
फाँसी सिधै।
जे पनि होइन, चाहे मृत्युदण्ड दियोस्, चाहे सश्रम कारावास अब जेलमा राखौँ, होइन, त्यसको सम्पत्ति सबै राष्ट्रियकरण गरौँ, यो त्यो राजनीति हस्तक्षेपले के राजनीति निर्णयले। यहाँ चाहिँ अब अहिले के आयो भन्दा सबैको कुरा चाहिँ कानुनको निर्णयमा जाने भन्छ नि त। कानुनले त कानुनमा गयो भने के हुन्छ, जेनजीहरू जेलमा।
यो संविधान अनुसार अगाडि गयो भने जेल, जेनजी जेल।
यो संविधान अनुसार जाँदा जेनजीहरू सबै जेलमा, सुदन गुरुङहरू जेल पर्छ। किन गलत गर्यो तो आगजनी तोडफोड राष्ट्रिय सम्पत्ति खतम पारेछ, मान्छे कुट्ने मार्ने कामहरू, अनि जेनजी त जेलमा पर्छ।
गलत गरेका छ नि त उनीहरूले, होइन? आन्दोलन गर्नु त गलत हो। यो त गलत हो यो संविधान अनुसार।
यो जेनजीले कुरा बुझेको भए पो यिनीहरूको योजनै थिएन, योजनै थिएन। अब त्यो सुदन गुरुङ, अब त्यो आइएनजी एनजिओ चलाउने व्यापारी मान्छेलाई के थाहा छ राजनीति? राजनीति बुझ्नु त टाइम लाग्छ नि त, होइन? जस्तै अब अहिले हाम्रो स्वतन्त्रबाट कति मेयरहरू हुने, मन्त्रीसम्म हुने साथीहरू छ नि, उनीहरू राजनीति बुझिसकेको छैन।
कता के कता कताको जिली कताको गाँठी भइरहेछ।
रहरमा एउटा यो यिनीहरू एउटा ऊर्जा ल्याएर होइन, साथीहरूले अब सपोर्ट गरिदिनु हो, हस्टे यो गरौँ भनेर यसमा अगाडि बढाएको छ, परिपक्व भएको छैन।
हाहा र होमा भनौँ न।
धेरै कुरा आउँछ नि त यहाँ त। राजनीतिले के के निर्णयमा लानुपर्छ भन्ने धेरै कुरा छ नि। जस्तै मङ्गोल राष्ट्रवाद बनाउँदा यो देशमा साँच्चै फर्केर हेऱ्यो भने इतिहास कोट्याउँदा त त्यो दुष्ट बाहुनहरू त सबका सब फाँसी दिनुपर्ने खालको छ नि त, तिनीहरूको सन्तानलाई सबै कारबाही गर्नुपर्ने छ नि त।
त्यो भ्रष्टाचारीहरूलाई
तर मङ्गोल राष्ट्र बनाउँदा कसरी बुझ्नु पर्यो हामीले पोलिटिसियन भएपछि भने त त्यो बाहुनको सन्तानहरूलाई पनि यहाँ चाहिँ हामीले पुरा प्रतिनिधित्व गरेर सम्पूर्ण ब्युरोक्रेसीमा यिनीहरूलाई राख्नुपर्छ।
सम्हालेर लानुपर्छ।
यिनीहरूलाई सम्हालेर यिनीहरूको जनसङ्ख्या कति छ, जनसङ्ख्याको आधारमा यिनीहरूलाई प्रतिनिधित्व आरक्षण दिने, कोटा होइन। कोटाको त्यो के अरे यहाँ चाहिँ अब के अरे गुलाम बनाउने खालको चाहिँ होइन, होइन? यो खालको पोलिटिसियनले बुझ्ने कुरा हो। हाई हाई हाँ हुँ गर्नु, त्यो हल्ला गर्नु सजिलो छ, यहाँ सफल हुनु त गाह्रो गाह्रो हुन्छ नि त।
काम गर्नु गाह्रो छ।
त्यो चिजहरू
भनेपछि यो संविधान अनुसार अब रमेश लेखक, केपी ओली, यो जेन्जीहरूको अब 80जना पुगिसक्यो जेन्जीहरूको मृत्यु भएको होइन। यो 80जनाको हत्याराहरू अब कोही चाहिँ नै अब लसारपाटो केही लाग्नेवाला छैन, यिनीहरू जेल जाँदैन यो संविधान अनुसार।
संविधानले त जाँदैन, जेनजी चाहिँ जेल जान्छ।
होइन, यो संविधानले त जनताको रक्षा त गरेको रहेनछ, नेताहरूको मात्रै रक्षा गरेको, भ्रष्टाचारीहरूको, हत्याराहरूको होइन। अब यो चाहिँ अहिले सहकारीको अहिले चर्चामा छ, यो सहकारीहरूको चाहिँ हरूलाई ठगहरूलाई चाहिँ संरक्षण गर्ने संविधान बनेको हो कि 2072को?
यो संविधान अघि मैले भनेन कुरा चाहिँ विश्वको उत्कृष्ट संविधान भनिदिने बनेको छ चाहिँ हिन्दूवादी बाहुनवादी संविधान।
ठुलो ठुलो कुरा।
अनि गाई गाई जस्तो कुरा, गाई पटक पटक कति ठाउँ अनुसूचीको अन्तिममा समेत गाई हाम्रो चाहिँ आमा हो के अरे होइन राष्ट्रिय जनावर भनेर लेखे।
गाई त पन्नै पन्नामा छ,
अनि
संविधानको अन्तिम अन्तिममा गाई त पन्नै पन्नामा हो।
हेर एक नम्बरको हिन्दूवादी बाहुनवादी। जस्तै 2 नम्बर प्रान्तको त्यहाँको खास गरी थारूले त्यहाँदेखि बनाइदिएको बाहुनले बनाइदिएको जनजाति र दलितहरूले, दलित मधेसीले के कुरा बुझ्नु पऱ्यो भने 2 नम्बर प्रान्तमा सबैभन्दा थोर 4% पनि छैन खस आर्यन बाहुन छेत्री, बाहुन मात्रै हिन्दू, अरूलाई त सोरसार बनाइदिएको छन् होइन। यो साथीहरूले अब हेऱ्यो भने त संविधानले यिनीहरूलाई त मान्छे हुनु दिएन नि त। तिमी जनजाति हेर, दलित हो, मधेसी, मधेसे भैया इन्डियन भइगयो, मधेसे जति भैयाहरू इन्डियन हो बनाइदियो। अनि मङ्गोलहरू मङ्गोलियन, मङ्गोलहरू चाहिँ तिब्बतियन मङ्गोलियन, यो देशको को भन्दा हामी खस आर्यन।
मङ्गोल जति इन्डिजिनियस जति तिब्बती,
क्या दामी छ होइन।
हामी जति चाहिँ सबै तिब्बतीन भइहाल्यौँ होइन।
यो कुरा त अब जेन्जीकोमा नि एक दुईजनाले बोल्नु थालेछ नि त होइन।
हो हो हो
हेर्नु, अनि कति फटाइरहेछ यिनीहरू, कति बदमास।
टासी लेजम तिब्बती, अब हाम्रो चाहिँ सुदन गुरुङ तिब्बती होइन, यो दुर्गा प्रसाईले भनिहाल्यो
दलित यो जुनीमा बोल्नु पाउनेवाला छैन, त्यो त मान्छे होइन।
बिचरा। अब
मुसलमान त को, मुसलमानी छ यो देशमा? छैन।
एउटा दलितलाई मन्त्री बनाइदिन्छु भनेको थियो, अब विभिन्न खालको लालचना लगाएर लम्पट बनाइदियो,
राम्रो गर्यो।
अवस्था छैन।
अब किन निर्णायक होइन, राजनीतिक निर्णायक अब यो दासहरू हुँदैन नि त, मालिक संविधान त्यसै एमएनओडिजीले संविधान जलाएको हो त के?
बाधक चाहिँ संविधान रहेछ भनेर बुझ्नु पर्यो हामीले होइन त।
त्यो हामी जाँड खाएर भट्टीबाट निस्केर संविधान जलाएको र संविधान स्टडी गरेर जलाएको नि त। यो संविधानको पहिलो कभरकोमा लेखेको नामदेखि अन्तिमसम्म गलत रहेछ होइन, यो त धेरै फल्ट छ। यसले गर्दा संविधान पुनर्लेखन संशोधन कुरै गरेको छैन हामीले।
जलाउने जलाउने जबसम्म बन्दैन जलाउने हो।
जलाउनुपर्छ, च्यात्नुपर्छ, यो त गर्नैपर्छ नि। किन अधिकारको लडाइँ हामीले शान्तिपूर्ण तरिकाले लोकतन्त्रमा गरेको छौँ। अमेरिकामा पनि संविधान जलाएको हो नि त। अमेरिकामा संविधान जलाउनेलाई जेल हालेन त। लोकतन्त्रमा यो पनि एउटा विरोध गर्ने शैली हो। किन जलायो संविधान? उसको समस्या समाधान गरिदियो क्या। संविधान किन जलायो त भनेर उसलाई राष्ट्रपतिले बोलाएर संविधान उसको समस्या समाधान गरिदियो, भइगयो।
हो हो बस।
यिनीहरू यसो गर्नेवाला छैन। अनि जेन्जीहरूले के कुरा बुझ्नु पर्यो, यो संविधान अनुसार जेन्जीहरू जेलमा जान्छ, फेरि त्यही पुरानो पार्टीहरू यहाँ आउने, तिनीहरू आउने हो।
फेरि तिनीहरू उम्रेर आउँछ होइन। जुर्मराई त सकेको छ पुरानो पार्टीहरू, अब मासिनेवाला चाहिँ देखिएन,
जुर्म रहेछ। यिनीहरू सबै एकता भइसक्यो, यिनीहरू सबै एक भइसकेको छ। आउने चुनावमा पनि यिनीहरूले भोट जित्ने,
त्यो त निश्चितै देखिन्छ।
यिनीहरूले भोट जित्ने, यिनीहरूले गठबन्धन गर्छ सबैले, अनि यिनीहरूले भोट जित्ने।
त्यो त निश्चितै देखिन्छ।
अरू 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 चाहिँ करायो करायो फेरि सबै हरायो।
रातभरि करा दक्षिण हरायो भन्छ होइन।
अन्तिममा बाहुनवादी हिन्दूवादी उपनिवेशहरूले चलाएको नेपाल होइन, यहाँ चाहिँ जुन अब हाम्रो दास बनाइएको आदिवासी जनजाति दलित मधेसीहरूले हाम्रो कुरा सिक्नु पर्यो, सुन्नु पर्यो। मङ्गोलवादको दर्शन सिद्धान्तै बुझ्नुपर्छ। यो मात्र एउटा निकास हो, यसले मात्र एउटा के गर्छ, निकास दिन्छ। निकास नगरी विकास हुँदैन है। यो फेरि विकासीहरूको हल्लाले त कति दिनै चल्नेवाला छैन। पहिले निकास अनि विकासमा जान्छ। फेरि त्यही हामीले पटक पटक भन्छ क्या, कि त हिन्दीको अब कुरा भन्नुपर्ने हुन्छ यहाँ, कि त दुश्मन शत्रुको बात लात खाएरै या त हाम्रो बात मानेरै तिमीले कुरा बुझ्नुपर्छ। आज भन्दाखेरि एमएनओडिजिजी सङ्गठन मात्रै नेपालमा एउटा विकल्प विपक्षी हो, अरू सबै पक्ष भइसकेको छ। ए यो संविधान ठिक छ त हजुर, यो सबै तिम्रो कानुन मान्छु भनेर जानेहरू बाहुनवादी हिन्दूवादी पक्षै हो। यो पद पैसा मात्रै यिनीहरूको रहेछ नि त नमिलेको होइन।
पद कुर्सी पैसा भयो मिलिहाल्छ।
पद र पैसा कुर्सी भए त सब मिल्ने रहेछ। यो निर्वाचन ठिक छ, यो संविधान ठिक छ भने त ठिक, एउटै पक्ष होइन।
हो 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 हो
अनि तिनीहरू त एउटै भएर अब सरकार बनाउँदा भइगयो त।
हो हो हो
त्यो ठिक छैन भन्ने चाहिँ को छ त नेपालमा राजनीतिक सङ्गठन पार्टी हो नि त, एमएनओडिजिजी सङ्गठन, जसले निर्वाचन आयोग बाहुन आयोग भनेर भनेको छौँ र यो हिन्दू संविधान बाहुन संविधान खारेज पुनर्लेखन गर्नुपर्छ भनेको छौँ। यसलाई ठिक छ है भनेर लात खाइरहेछ नि त।
हो हो
ठिक छ है संविधान ठिक छ भने लात खाएको छैन। अब जेन्जीले खानेवाला छ।
मुद्दाको मुद्दा।
जेन्जी त हौसिएर अस्ति जाने कति त जेल परिसक्यो त, कतिजना त गइसक्यो त।
पर्यो।
अब बिस्तारै बिस्तारै यिनीहरू one by one, turn by turn बिस्तारै बिस्तारै जेल जाने हो।
One by one.
यो कुरा यिनीहरूले बुझ्नुपर्छ।
यो अलिकति हामीले गोपाल गुरुङको अघि मङ्गलवादको कुरा गऱ्यौँ होइन।
खास चाहिँ मङ्गोलवाद नेपाली समाजलाई नसुहाएको, नपचेको या चाहिँ मङ्गोलवाद चाहिँ नेपाली समाजको लागि चाहिँ अलिकति म्याच नगरेको हो कि के हो? मङ्गोलवाद त्यति फस्टाउन सकेन कि यो धेरै लामो समयदेखि मङ्गोलवादको कुरा भयो तर यो फस्टाउन सकेन। डाक्टर गोपाल गुरुङले उठाएको कुरा उहाँ नै बितेर गइसक्नुभयो, तर पनि मङ्गोलवाद चाहिँ त्यो गिजिङ्ग्रिएर बसेको जस्तो देखिन्छ कि नेपाली समाजलाई के यो चाहिँ म्याच नखाएको हो, के लाग्छ तपाईँलाई?
यो 101% हाम्रो समाजलाई काम लाग्ने चिज हो। हिरामती भन्दा महँगो अमूल्य चिज हो मङ्गोलवाद। तर यसको समस्या यसको भनेकै के हो भन्दा हिन्दूवाद
कठङ्ग्रिएर बसेको छ कि मङ्गोलवाद
यो हिन्दूवाद बाहुनवाद छ नि, यसले चलाएको कारणले सम्पूर्ण तहका तब्कामा अङ्ग अङ्गमा हिन्दूवाद बाहुनवाद तगा र गौडा समस्या भएर बसेको छ। यसले यसलाई चाहिँ फैलाउनु नदिएको,
कठङ्ग्रिएर बसेको छ नि एकदमै।
यो चाहिँ एउटा हिरा
भएर होइन,
भुन पत्थरहरूको बिचमा यो चाहिँ एकदमै धेरै चापले तापले यति साह्रो प्रेसरमा चाहिँ त्यो चाहिँ मङ्गोलवाद चाहिँ हिरा जस्तै भएर बसेको छ। यो कहिल्यै पनि अब त्यस्ता अब काम नलाग्ने चिज भएर जाँदैन,
चोइटिँदैन।
त्यो धेरै अब फैलिनु नदिने चिजहरू के हो? बाहुनवाद हिन्दूवाद समस्या। यिनीहरूले कहिले यसलाई अगाडि जान नदिएको छ। तर पनि त्यो हिन्दूवाद बाहुनवादको दलदलमा दास बनिरहेकोलाई नि उसले नि कतै न कतै हिरा खोजिरहेछ होइन, तर उसलाई थाहा नभएको कतै न कतै उसले हिरा खोजिरहेछ। त्यो हिरा फेरि पाउनेवाला छ, पाउनेवाला छ। बिस्तारै बिस्तारै त्यो अमूल्य हिरा मङ्गोलवादको कुराहरू आउनु थालेको छ, चर्चाहरू काहीँ काहीँ होइन सुन्नुमा होइन छुटपुट।
छुटपुट
यो सुरुवाती भयो। डाक्टर गोपाल गुरुङले भन्नुभएको छ नि, सुनामी आउनुभन्दा अगाडिको मन्द हावाहरू चल्ने क्रम मात्रै छ। अहिले जित्दैन, हिरा पाउँदैन। अहिले यहाँ भोट पनि जित्ने यताउता क्रान्ति नै हुँदैन, त त्यो हुन्छ एक दिन चाहिँ फेरि त्यो समय अलिकति लाग्छ। किनभने यो चाहिँ अब यहाँको नेपाली समाजको भनौँ बहुसङ्ख्यक कसलाई चाहिएको यो हिरा, कसलाई चाहिएको मङ्गोलवाद, कसको हितमा निम्ति भन्दा यो बहुसङ्ख्यक हिन्दू मूलवासी मङ्गोलहरूलाई, जो कि यो देशमा खस आर्यनभन्दा अन्य सबैको लागि चाहिँ यो हिरा हो। उसको एकदमै सुन्दर हाँस्ने खेल्ने भविष्यको लागि हो मङ्गोलवाद होइन। तर त्यो चाहिँ अब यहाँ ओझेलमा पारिदिने यो शासन प्रशासन बस्ने बाहुनवादी हिन्दूवादी व्यवस्थाले यसलाई कहिल्यै अगाडि आउनु दिएन होइन। त्यो समाजलाई अल्मलेर राखिदिएको छ नि त होइन, अल्मलेर राखिदिएको छ। यहाँको मिडियाहरू सबै हिन्दूवादी बाहुनवादी होइन, जसले त्यो बहुसङ्ख्यकले ओम नमः स्वाहा बनाएको छ।
यहाँको मिडिया, नेपालको मिडियाले हाम्रो कुरा लेख्दैन पनि, बोल्दैन पनि, छाप्दैन पनि, होइन त।
मान्छे मुसलमान जय श्रीराम भन्ने एउटा कुटी कुटी जय श्रीराम मुसलमानलाई आरएसएसले इन्डियामा नेपाल थर्कमान डरसरी छ नेपालको मुस्लिमहरू। हामी थोरै चाहिँ अब हामीले हेऱ्यौँ न दुई नम्बर प्रान्तमा डरसरी छ मुस्लिमहरू, यादवहरूले कुट्छ उता के अरे हिन्दू सम्राट सेनाहरूले भनेर क्या। किन यादव त मान्छे हुनु पायो, कुरै बुझेको छैन उसले, इतिहासै थाहा भएको छैन। यस्तो कसले बनायो भन्दा हिन्दूवाद बाहुनवाद र मङ्गोलवाद चाहिएकै हो यहाँ, योभन्दा अरू विकल्पै छैन क्या। मङ्गोलवादले जब सफल बनाएर यहाँ चाहिँ व्यवस्था मङ्गोल राष्ट्रवाद सुरु हुन्छ, बाहुनको पनि हित हुन्छ। खस आर्यन बाहुन क्षेत्रीहरूलाई पनि, बाहुन क्षेत्री भनौँ, बाहुन क्षेत्रीहरूलाई पनि यो एकदमै राम्रो हुन्छ। मङ्गोलवाद लागू भएको भने चाहिँ जात बढुवा गरेको हिन्दू दास बनाएको क्षेत्रीहरू छ नि, यिनीहरू मान्छे हुन पाउँछ।
ए
किन मान्छे थाहा छैन
यो डाक्टर गोपाल गुरुङको विचार यदि लागू भयो भने
यति ग्लोबल पोलिटिकल बेसमा चल्छ यो, खोट लाउने ठाउँ छैन क्या। मङ्गोलवाद भनेको जात जाति कुरा गर्ने होइन।
तर आरोप त जात जात यिनीहरू जातीय कुरा गर्छ, क्रिस्चियनको कुरा गर्छ भन्छ नि।
आरोप त क्रिस्चियन डलरे जात जाति भन्यो भने मान्छे अल्मलै पाउँछ, कति मान्छे डराउँछ होइन, कति मान्छेलाई अल्मलै पनि पाउँछ र यो आरोप लगाएको किनभने त्यो उसलाई टेन्सन छ, उसलाई त्यो रात दिन चाहिँ अब यो लुटेराहरूलाई चाहिँ के हो टेन्सन भनेर बिहानै रक्सी खाने भएको छ यिनीहरू।
अँ अँ अँ
यो कुरा बुझ्यो भने त मेरो त भोलिदेखि त खतम छ नि, मेरो भोटर हुँदैन, मेरो साथ दिने मान्छे सबै हराउँछ।
अँ खैरत रहँदैन। अँ अँ
यो कुरा बुझ्यो भने भन्नु कति उनीहरूलाई पीडा छ, टेन्सन छ।
उम्,
अनि बिहान रक्सी नखाइ हुन्छ, म रक्सी खाएर अरू के के खाएर त्यहाँदेखि हत्तेरी त्यहाँदेखि हिन्दू राष्ट्र बाहुन राष्ट्र ल है हामी यस्तो साह्रै राम्रो, हामी प्रजा राजा भगवान हो भन्नेहरूको चाहिँ यहाँ यिनीहरूले चाहिँ लाएको हो कि आरोप।
उम्, उम्, अँ अँ उम्, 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 उम्,
कहिले जात जाति कुरा, जात जाति त संसारले मान्दैन।
उम्,
मङ्गोलवादको राजनीति दर्शन सिद्धान्तले जात जाति मान्दैन।
उम्,
नारा छ त, जात जाति भन्दैनौ हिन्दू चाड मान्दैनौ, नारै छ त।
उम्, उम्, मान्दैनौ। अँ
अनि सुनेको छैन, कान छैन कि यिनीहरूको?
अँ
अब किन मान्दैन त अब यो चिज भन्ने कुरो त बुझेपछि त भइगयो त। जात जाति भन्दै त भन्दैन, जात जाति मान्दैन, संसारमा हुँदैन, नस्ल हुन्छ, नस्ल।
उम्, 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 उम्,
इतिहास फर्केर सेमेटिक हेमेटिक ज्यापाटाइज तिनवटा नस्ल।
उम्, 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 उम्,
अहिले मोडर्नाइजमा चाहिँ के हो, Mongoloid Caucasoid Negroid people.
उम्, उम्, अँ,
Doctor Gopal गुरुङले बनाइदिनु भएको यो सिद्धान्त दर्शन मङ्गोलवाद, मङ्गोलिजम चाहिँ डिजिटल एउटा आधुनिक प्रणाली हो क्या, एआईहरू जस्तो।
उम्, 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 उम्,
नेपाली समाजलाई चाहिँ बाहुनवादी हिन्दूवादीले चाहिँ विक्रम सम्वत कहिले छ, 1000तिर छ क्या, विक्रम सम्वत 1000मा राखिदिएको छ।
अँ, उम्, अँ, अँ, अँ,
यो समाजले कहाँ अहिले यो बुझ्छ त डिजिटल एआईहरू हो।
अँ, अँ, अँ,
यो डिसब्यालेन्स भइरहेको, तर यो ब्यालेन्समा आउँदैछ नि त समाज त होइन।
अँ, अँ, अँ,
हिजो त चिठी पत्र लेख्ने, आज चिठी कसरी लेखेको छैन, सोसियल मिडियाले काम गर्यो होइन।
अँ, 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 उम्, उम्, अँ,
भनेपछि त यो कुरा अब कतै नै हराउँदैन, लुक्नु सक्दैन, हराउँदैन कि
अँ, उम्, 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 उम्। अगाडि झन् अगाडि बढेर जान्छ।
किन हराउने भए त अब युनाइटेड नेसन्स जस्तो एउटा विश्वको एउटा होइन सबैभन्दा ठुलो संस्था,
उम्, उम्, उम्,
यसले किन चाहिँ अब यो इन्डिजिनस राइटलाई उठाउँदै त, उठाउँदैन नि त।
अँ, अँ,
यत्रो हिन्दूवादी बाहुनवादी हुँदा हुँदै पनि नेपालको सर्वोच्च अदालतले ILO 169 र अनड्रिप लागू गर भनेर सम्पूर्ण तह र तब्कालाई किन निर्देशनात्मक आदेश दिन्थ्यो?
उम्, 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 उम्,
के दिएको? निर्देशनात्मक आदेश दिएको।
अँ, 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 अँ,
दिन्थ्यो? दिन्थेन। अनि बिस्तारै हाम्रै जित हुँदैछ त।
अँ,
डाक्टर गोपाल गुरुङको मङ्गोलवादको बिस्तारै जित हुँदैछ होइन।
अँ, हो, हो,
यसलाई आरोप लाउने अब बाहुनहरूले लाउनु त राम्रो कुरा हो, किनभने उसको साखहरू, उसको लुटहरू बन्द हुन्छ नि त, उसको भ्रष्टहरू त खतम हुन्छ नि त, समाप्त हुन्छ नि त मङ्गोलवाद लागू भयो भने होइन।
उम्, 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 अँ, उम्, उम्। तर जातिवाद, मङ्गलवादको कुरा सुन, जातिवाद भन्छ कि, जातिवादको कुरा उनीहरूले यिनीहरू जातिवादी हो भन्छ कि खास।
जात जाति भन्दैनौ,
त्यो भन्नुको कारण चाहिँ के हो भन्नु खोजेको मैले चाहिँ।
अल्मल्याउनु आरोप, अल्मल्याउन समाजलाई कति अल्मल्याउन सकिन्छ, आफू आफू शासक मालिक भएर बस्नु पाइन्छ।
अँ, अल्मल्याउने जति सकिन्छ यिनीहरूलाई अल्मल्याइ नै राख्ने, गुमराहमा पारिराख्ने।
सकिन्जेल चाहिँ अल्मल्याएर जालझेल गरेर राख्नुको लागि यो यिनीहरूले षड्यन्त्र गरेको।
अँ, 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 गुमराहमा पारिराख्ने।
किन समाज त 1020 विक्रम सम्वत 1000तिर रहेछ, अनि हामी 2082मा आएर पुरा यहाँ चाहिँ अब मङ्गोलवादको डिजिटल एआईमा गइसकेको छ।
अँ, अहिले अँ, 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 अँ,
अनि कहाँ बुझ्छ त यो समाजले?
बुझ्दैन।
नबुझेको।
अँ, अँ,
तर नि समाजमा बुझ्नेहरू
अँ, हो, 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 उम्,
निस्किँदैछ। किन हाम्रो कुरा अब सोसियल मिडियाले धेरै अब अगाडि ल्याएको छ नि त अहिले होइन, सबै ठाउँ पुग्नु नसकेकोले बुझ्छ।
उम्, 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 अँ, हो, हो, हो,
तराईमा नि अब सुरु भइसकेको छ, यादवहरू पनि कतिजना यो मङ्गोलवाद ठिक रहेछ भन्ने भइसक्यो, बुझ्यो नि त, अध्ययन गर्ने।
अँ, हो, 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 हो,
थारूहरू मैदानमा निस्किसक्यो, म मङ्गोल रहेछु, म मङ्गोल नस्लको मान्छे रहेछु, मङ्गोलाइट रेस, अनि म चाहिँ बुद्धिस्ट रहेछु।
अँ, अँ, अँ। ए बाहुन, यो मङ्गोलहरूले चाहिँ बाहुनलाई विदेशी हो भन्छ भनेर दुर्गा प्रसाईले भन्छ क्या,
हो, विदेशी नै हो नि त।
दुर्गा प्रसाईले भन्छ।
दुर्गा प्रसाई विदेशी, अघि भनिसकेँ मैले।
अँ,
विदेशीलाई विदेशी नभएर स्वदेशी भन्नु त
अँ, तर अहिले त नेपाली नागरिक हो नि त, हामी सर हो।
नागरिक त दिन सकिन्छ बस्नुको लागि, तर स्वदेशी विदेशी हरेक भूखण्डमा हुन्छ,
अँ, ए हामी पनि अमेरिकाको नागरिकता चाह्यौँ भने पाउँछौँ, तर विदेशी त विदेशी नै हो।
पाउँछ, विदेशी हुन्छ। हामी इङ्ल्यान्डमा जान सक्छ, युरोपमा हामी त्यहाँ नागरिक बनाएर सक्छौँ, तर हामी विदेशी नै त हो।
अँ, बस्न सक्छौँ, विदेशी नै हो।
एसियाको मान्छे, Asian people original Mongoloid race.
हो
अफ्रिकामा गयो भने नागरिकता पाए पनि हामी एसियन विदेशी, अब युरोपमा गयो भने नागरिकता पाए नि हामी विदेशी।
हो
त्यस्तै दुर्गा पैसा परसाईहरू, यो बाहुनहरू जो आफूलाई बाहुन भने ककसैडहरू युरोपदेखि आएकोहरू विदेशी त, इन्डिजिनियस होइन। आजसम्म नि नेपालको बाहुनहरू पढालेखा धेरै बाटो टाटो मै हुँ भन्नेले किन चाहिँ युनाइटेड नेसन्समा गएर हामी बाहुनहरू इन्डिजिनियस भन्न सकेको त?
कुरा यहाँ पनि छ।
भन नि त, हामी बाहुनहरू बाहुन भन्नु त बुझ्दैन। हेर्नु, आर्य भने चाहिँ त्यो पनि होइन, ककसियनहरू।
अरे
हामी नेपाल र इन्डियामा हिन्दूवाद बाहुनवाद गरेर लुटेराहरू, यो शताब्दीको हामी लुटेराहरू चाहिँ भ्रष्टहरू चाहिँ त्यो देशको इन्डिजिनस हो भनेर किन भन्न भनेको त? हिम्मत गर न भन्ने आँट। किनभने यिनीहरूलाई त भोलिको दिनमा त हिसाब किताब भइहाल्छ नि। इभिडेन्स प्रुफले तेरो इतिहास, डिएनए, त्यो कुरा थाहा छ बाहुन 100%। अनि यिनीहरू विदेशी। हामीले भनेको होइन, आरोप लगाएको होइन के यो। मङ्गोलाइडहरूले बाहुनहरूलाई आरोप लगाएको होइन, इतिहासको आधारमा यही कुमाई बाहुनहरूको पुर्खाहरू लेखेको सयौँ हजारौँ वर्षको कुरा गर्छ। वेददेखि, ऋग्वेददेखि लिएर आजसम्मको शास्त्रहरूले विज्ञान बेस, डिएनए बेसमा डिएनए चेक गर्दा नि ब्लडमा जाँदा पनि ककसियन आफूलाई बाहुन भन्ने विदेशी, इभिडेन्स प्रुफ छ, प्रमाणको आधारमा हो नि त, आरोप लगाएको होइन के मिथ्या। अब यिनीहरू त तिब्बतदेखि आएको, के अरे मङ्गोलियाबाट आएको मङ्गोलियन मात्रै यिनीहरूले भन्छ, प्रमाण ल्याउ न त, इतिहास प्रमाण चाहियो, शास्त्रको प्रमाण, डिएनए
मुख मिठ्याउनको लागि भने होला सायद त्यो, होइन?
को कहाँको।
अब हामीले यिनीहरू चाहिँ नि ककसियन भनेपछि उनीहरूलाई रिस उठ्छ, मुख मुठ्याउनको लागि तिब्बती र हामी त एउटै त हो, एउटै त हो हामी, होइन?
त्यो कुरा नबुझ्ने लठुवा। एकछिन रमाइलोको लागि, मजाको लागि यिनीहरूले तिब्बतियनहरू विदेशी, मङ्गोलियन।
तिब्बतीयन र तिब्बतियन भन्नुहोस्, जापानिज भन्नुहोस्, चाइनिज भन्नुहोस्, चाहिँ नि एसियामा जुनसुकै देशको भन्नुहोस्, हामी त एउटै त हो।
अनि विदेशी हिन्दूवादी बाहुनवादीहरूले तिब्बतियन मङ्गोलियन भन्दा अनि हाम्रो मान्छे पत्याउने हो है ल भन्नेहरू चाहिँ यो चाहिँ पशु जस्तै लठुवाहरू क्या, गुइठेहरू। अनि ती मङ्गोलियन भनेको के हो भन्ने थाहा छैन त्यो, त्यति साह्रो त्यो अब पशुभन्दा तलको मान्छेले पत्याउने यो कुरा। मङ्गोलियन भनेको के हो? मङ्गोलिया देशको नागरिक मङ्गोलियन। नेपालमा बस्ने नेपाली कसरी मङ्गोलियन भयो होइन? मङ्गोलाइट रेस हो नि त। मङ्गोलाइट रेस भन्नु बित्तिकै एसियाको मूलवासीहरू यहाँ उत्पत्ति भएको मङ्गोलाइट रेस, एसियाभरि उसको भूमि हो, पुर्खाको माटो।
हो,
यो कुरा ज्ञान नहुनेहरूले चाहिँ पत्याउने हो क्या।
हाम्रो त स्वतन्त्र छ, इन्डिजिनियसहरूको कुनै सिमाना हुँदैन के बस्ने, होइन? हाम्रो
तिब्बतको कुरा गर्दा तिब्बतको ठुलो भूखण्ड त नेपालै थिएन पहिले, सिमाना कोरिएको थिएन त होइन?
हो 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 हो, त्यही त।
त्यस्तो चिज त्यो त हाम्रै देश हो, हाम्रै ठाउँ थियो नि त।
एसियनहरूको चाहिँ नि अब इन्डिजिनियसहरूको सिमाना हुँदैन कुनै पनि, जहाँ पनि बस्न सक्छ ऊ।
अनि पछाडि आएर होइन यसो हो नि त, इन्डिजिनस भन्न त्यो भूखण्ड एसियाभरि मङ्गोलाइटहरू इन्डिजिनस हो नि त।
त्यही हो।
त्यो कान्छा भाइको देश, माइलाको जेठाको देश भएको त हो, सीमा कोरेको, देशको सिमाना कोरेको।
चाइना, जापान, होइन? हो
अब ककसियटहरू यो बाहुन हुनेहरूको ककसियट यिनीहरूको त के अरे युरोपभरि यिनीहरूको हो त, उनीहरूको ठाउँ हो त।
हो हो
त्यो जेठा माइला साइला काइलाले देश बनाएको न हो।
हो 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 हो
युरोपमा 54वटा देश छ होइन, एसियामा 45वटा देश छ। कति देश त यहाँ त युरोपदेखि आएर आफ्नो देश बनाइसकेको छ।
हो हो
नेपाल र इन्डियालाई पनि यत्रो बहुसङ्ख्यक मेजोरिटी हामी हुँदा हुँदै पनि आफ्नो देश बनाउनु खोजिरहेछ यिनीहरू। हाम्रो
न्याक्लाक न्याक्लाक गर्दैछ नि त,
यस्तो कति यति कति फटा छ।
न्याकिरहेछ।
अनि यस्तो कुम्भकर्णीहरू हाम्रो कुरा नबुझ्ने दासहरू छ नि, यसको कारणले हो नि त।
हो हो, यो कुरा सुन्यो भने फेरि अहिले हामीलाई नि गाली आउँछ है फेरि।
अनि कुरा आज कुरा नगरेर गाली गर्छ, भोलि कुरा बुझेर लाज हुन्छ उसलाई। भोलि कुरा बुझेको दिन त हाम्रो कुराले के गर्छ, घोच्छ नि त। त्यो टाइममा भनेको यार सत्य कुरा थिएछ नि, बित्थामा हामीले गाली गरेछौँ यार भनेर उनीहरूलाई पश्चाताप हुन्छ। मङ्गोलवादको कुरा नबुझ्नेहरू भोलि पश्चाताप मर्ने बेलामा गाली खान्छ यिनीहरूले। एउटा कुरा, अर्को कुरा त घृणा गर्छ।
बाहुन भन्ने शब्द, हिन्दू भन्ने शब्द आउने भविष्यमा यति घृणित हुन्छ, सबले थुक्छ। डाक्टर गोपाल गुरुङ पहिले लेख्नुभएको छ, फेरि दोहोऱ्याइदिएछौँ हामी। डाक्टर गोपाल गुरुङको हामी अभियन्ताहरू भएको नाताले हिन्दू र बाहुन भन्ने चिजलाई, यो नामलाई नै भारत र नेपालमा कि संसारभरि नै पुरा घृणा गर्छ। आउने भविष्य जति भविष्य आउँछ त्यति घृणा गर्छ, थुक्छ, तिरस्कार गर्छ कि बहिष्कार। यति नराम्रो रहेछ यिनीहरू यार, त्यसको नामै नली भन्छ। यिनीहरूको इतिहास बुझेपछि होइन त्यो दिन आउँदैछ, नजिक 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 भइरहेछ। अहिले बाहुनले नै किन विरोध गर्छ? बाहुनहरू खतम छ, बाहुनले देश खतम पारेछ भने बाहुनले भनिरहेछन्, हामीले भनेको छैन नि।
त्यो त भन्छ, त्यो भन्छ।
सबैभन्दा सुरुमा होइन, अब यहाँ बाख्राले खाएको बाली र बाहुनले खाएको देश कहिले फस्टाउँदैन भन्ने बाहुनले भनेको त, हामीले भनेको त होइन।
बाहुनले हो
बाहुन जस्तो त लुटेर खतम कोही हुँदैन, बाहुनले देशै चलाउनु नहुने भनेर त बाहुनले त भनिरहेछ, हामी मङ्गोलले नभने उसले भने,
हो हो। पूजापाठ गर्ने मान्छेले देश चलाउनु हुँदैन भनेको छ।
उसले कुरा बुझेर भनेको क्या।
हो
अनि हिजो त गाली गर्थ्यो होला उसले, आज भन्नै थालेको।
हो हो हो
हाम्रो मान्छेको त कुरै छोडौँ, हिन्दूवादी बाहुनवादीले बनेका दासहरू, आदिवासी जनजाति दलित मधेसीहरू, यिनीहरूले त झन् कुरा बुझेपछि त अब दुश्मनै हुन्छ, शत्रु नै भन्छ।
यो के छ भन्दाखेरि नि, गोपाल गुरुङको विचारले चाहिँ बाहुनले लखेट्ने भन्छ क्या।
बाहुन त लखेट्नुपर्छ भनेको हो। कोही बाहुन छ त यहाँ? बाहुन छ? केपी ओली छ। नागरिकतामा केपी ओली बाहुन छैन। दुर्गा प्रसाई छ नि त होइन, त्यो दुर्गा प्रसाई बाहुन किन नलेखेको? नागरिकतामा छ, बाहुन छैन नि त।
प्रसाई।
कसैको छैन नागरिकतामा त बाहुनै छैन। त्यो बाहुन भन्ने चाहिँ सोचाइ नीति हो क्या, खराब।
ए त्यो नीति चाहिँ लखेट्नुपर्छ भने बाहुन व्यक्तिलाई लखेट्ने होइन, बाहुन भन्ने मानवलाई लखेट्ने होइन, बाहुन भन्ने नीतिलाई चाहिँ
हो यसलाई राजनीति बाहुनवाद भन्ने छ नि त्यो विचार, यसलाई चाहिँ टार्गेट, यो त हुनै हुँदैन।
बाहुन लखेट्नै पर्छ।
हामीले पनि नेपाल देशलाई शासन गर्दा हामी मङ्गोलवाद लाग्दैनौँ नि त। हामीले पटक पटक भनेको छ मङ्गोल राष्ट्रवाद लगाउँछौँ, मङ्गोल राष्ट्रवाद लगाउँछौँ। यो देश मङ्गोलहरूको, यो भूमि मङ्गोलाइट रेसको हो। यहाँ चाहिँ युरोपदेखि आएको ककसियटहरू आफूलाई बाहुन भन्नेहरूको उपनिवेश चलेको छ। अर्काको घर कब्जा गर्नु पाइन्छ? पाउँछ? पाउँदैन नि त कानुनले। अनि यत्रो गलत गर्ने, अपराध गर्ने, लुट गर्ने, फेरि ठुलो कुरा गर्ने, किन हामीले कुरा नबुझेर? हामीले कुरा बुझेको दिन त यो हुँदैन, बाहुनवाद लगटिन्छ। तर त्यो व्यक्तिलाई मान्छेले खेदौँ भनेको चाहिँ होइन, राजनीति
ए बाद नीतिलाई चाहिँ बाहुन भन्ने नीतिलाई चाहिँ लखेट्ने हो।
तर बाहुनवाद नै हुनुपर्छ भनेर यो यसको लागि शिरोधार्य गरेर हाम्रो विरुद्धमा लड्ने असर गर्नेहरूलाई त मङ्गोल पनि निशानीमा आउँछ नि त होइन। चाहे त्यो के अरे लिम्बू होस्, चाहे थारू होस्, चाहे नेवार गुरुङ मगर, त्यो विचारमा गयो नि त ऊ त। राजनीतिले यसरी विश्लेषण गर्छ, यसरी भनेको हुन्छ, तर राजनीति बुझ्दैन हाम्रो मान्छे।
हो
कि राजनीति बुझ्न सक्नु पऱ्यो नि त।
होइन, हामीले क्लियर गर्नु नसकेको पनि हुनसक्छ, त्यसरी भन्नु पनि मिलेन।
यो त हामीले पटक भनेको नि छ।
हाम्रो मान्छेले बुझेन बुझेन चाहिँ भनिरहेको छौँ हामीले, होइन, हामीले बुझाउनु नसकेको हो कि भन्नेतिर पनि जाउँ न।
राजनीतिमा फेरि राजनीतिमा भन्नु पनि पर्छ, भन्नु पाउँछ, भन्छ पनि। जस्तै यहाँ बिरे चोर देश छोड भनेको होइन, लेले भाइ खुकुरी ज्ञानेन्द्रलाई छप्काइदिउँ भनेको नि नारा भनेको हो नि त।
हो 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 हो
लेले भाइ सिरुबादे खुकुरी ज्ञानेन्द्रलाई छप्काइदिउँ, बिरे चोर देश छोड, पञ्चे चोर देश छोड, नारा त व्यापक लागेको त।
अनि अहिले पनि केपी चोर देश चोर त अहिले पनि लाग्यो है, जेनजीको आन्दोलन पनि लाग्यो,
हामीले लगाएको विद्यार्थीमा यो नारा, केपी चोर देश छोड। अनि त्यही पञ्चेहरू त यहाँ त शिरमाथि फेरि के अरे सामन्ती भएर बस्यो त, राजा खेद्यो।
ढ्याङ्ग्रो बजाइरहेछ होइन।
अनि बाहुन चोर देश छोड 2042 सालमा गोपाल गुरुङको कुरा बुझेर होइन पोखराको गुरुङहरूले नारा लगाएको इतिहासमा पहिलोपल्ट बाहुन चोर देश छोड। त्यहाँको सिडिओ बाहुन र अरू अरू बाहुनहरू मिलेर गुरुङहरूलाई अत्याचार गरेर बाहुनहरूले गुरुङहरूले चाहिँ पोखराको गुरुङहरू अलिकति शिर उठाएर चाहिँ विक्रम सम्वत 2042 सालमा के गरेको नारा? बाहुन चोर देश छोडको नारा लगायो। कुन बाहुनले देश छोड्यो?
छोडेन नि त।
छोडेन।
अनि यो बाहुन त अनि खेदाउने कुरा भनेको त कुन ठुलो कुरा हो?
प्रसाई ओलीलाई चाहिँ लखेट्ने होइन, बाहुनलाई मात्रै लखेट्ने। बाहुन त्यो शब्द छ होइन, शब्दजाल छ, वाद छ, त्यो वादलाई चाहिँ लखेट्ने भन्ने कुरा गोपाल गुरुङको विचार हो।
बाहुन हो, यो राजनीति यो हो राजनीति।
यो विचारले चाहिँ यहाँको मानवलाई चाहिँ के पशु बनाइरहेको छ होइन त बाहुनवादले।
राजनीति त्यही त, राजनीतिले भन्छ नि, खेदेको कहाँ छ? आमा साम दाम दण्डवेद लाउँदै पुरा के अरे महल पार पुरा बडी गार्ड एसआरएम चयनसँग बसिरहेछ त राजा ज्ञानेन्द्रहरू, कहाँ खेद्यो त? छप्काइदिएसम्मै भनेको छ। खेद्ने कुरा त बाँच्थ्यो पनि होला। ले ले भाइ सिरुपाती खुकुरी ज्ञानेन्द्रलाई छप्काइदिउँ नारा लगाएको थियो, केही नै गरेको थिएन। राजनीति भन्नु नै पाएँ,
यो क्रान्तिकारी शब्दहरू हो, बेला बखतमा निक्लिन्छ होइन त, त्यसरी बुझ्ने
भन्नुपर्छ राजनीति। बाहुनवादीहरू चाहिँ खेदिन्छ है यो देशबाट।
बाहुनवादीहरू।
त्यो मङ्गलको छोरा नै हुनसक्छ नि त, त्यो नीतिमा जानेर होइन। किनभने त्यो बाहुनवाद हिन्दूवाद भन्नु बित्तिकै बहुसङ्ख्यक मान्छेलाई दास बनाउँछ क्या। अनि बहुसङ्ख्यक किन दास बन्ने? मान्छे बन्नको लागि क्रान्ति गर्नु परेन, जस्तै लडाइँ लड्नु तयार हुनु परेन। अनि त्यहाँदेखि बाहुनवादीहरूको त हिसाब किताब भइहाल्छ नि।